Hello guys.
So hello and namaste guys, it's your friend Ashish and welcome to my channel. So हजुरहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु है। सो आज चाहिँ एक्सट्रिमली मलाई लेट भइसक्यो, त्यो कारण चाहिँ म इन्ट्रो पनि बाइकमै दिँदैछु। सो आजको हाम्रो राइड भनेको चाहिँ काठमाडौँ हुनेवाला छ, त्यो चाहिँ टिकटक भाइरल ठाउँ स्विङ क्याफे। सो यो चाहिँ यो बनेपाको सबभन्दा उकालो बाटो होइन, हेर्दाखेरि चाहिँ सिधा देखिरहेको छ तर यो एकदमै उकालो छ। सो यहाँ चाहिँ जाम रहेछ, कहिले पनि नपर्ने ठाउँमा। जब मलाई एक्सट्रिमली लेट हुन्छ तब नै यहाँ जाम पर्नुपर्छ। फेरि हैट, त्यो भाइले मलाई कसरी हेरेको, के म कमेडी देखिरहेको छु होइन होला, तर मोटो भ्लगिङ गर्न पनि गाह्रो छ होइन, अरूले के भन्छ भनेर मलाई कस्तो देखिरहेछ भनेर। तर कहिले पनि लाज मान्नुहुन्न, कतिपय साथीहरूलाई मोटो भ्लगिङ गर्न मन लाग्यो होला तर लाजको कारणले नगरिदिनु भए प्लिज लाज नमानिकन मोटो भ्लगिङ गर्नु होला होइन। सो यति भन्दै अलिकति अगाडि बढौँ, हामी चाहिँ वाकुकन स्थान आइपुग्यो। सो मैले पनि भनेको थिएँ यो बनेपाको मेन चोक जस्तै हो, यहाँबाट जहाँ पनि जानु मिल्छ। सो हेर्नु भएको छैन भने please go and check out my previous vlog. अनि मैले अघि भने नि, जब मलाई लेट भइरहेको हुन्छ तब नै जाम पर्छ, यहाँ फेरि जाम होइन। अब यो हजुरलाई के देखाउनु। सो एकछिन क्यामेरा कट, फाइनली जाम कटेर म चाहिँ जाडोबाट आइपुगेँ। अब एकचोटि मलाई एटिएम जानुपर्ने छ, त्यहाँ जाउँ। एटिएम चाहिँ अब यही साइडमा छ, अलिकति तल गएर घुमेर जानुपर्छ। म चाहिँ एटिएम आइपुगेँ, अब एकचोटि बाइक रोकौँ अनि एटिएम जाउँ। सो लेट भएको बेला जे पनि लेट नै हुने रहेछ, यहाँको एटिएम पनि एकदम स्लो रहेछ। सो म निस्केँ एन्ड मलाई एकदम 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 एक्सट्रिमली लेट भइसक्यो। अब चाहिँ बाटोमा जाँदा जाँदै कुरा गरौँ है त। अघि चाहिँ मैले भनेको थिइनँ हामी को को हुन्छौँ भनेर, हामी चाहिँ सायद 5जना हुन्छौँ अनि एकजना साथी चाहिँ वेट गरिरहेको छ, मैले अघि नै भनिसकेँ। अब चाहिँ म पुल बजार आइपुगेँ। जब यहाँ पानी पर्छ नि, यहाँ पुरै डुबान पर्छ, यो बाटो केही पनि देखिँदैन। यदि कोही साथी पानी परेको बेला यता आउनु भए त्यो साथीलाई पक्का थाहा होला। अब साथी चाहिँ रिसाएर बम भइसक्यो, वेट गरेको 30 मिनट्स भइसक्यो, भर्खर कल आएको थियो। आज मेरो के हालत होला त मलाई थाहा छैन। जाँदा जाँदा चाहिँ मलाई यो बसदेखि लास्टै रिस उठ्यो, किन होला त एकचोटि हेर्नु है त।
के गरे हो यो? मुला ले ले ले, के हो यार यो? ल ल ल, के हो बस नि यार, अति नै गर्छ नि, यस्तै हुन्छ।
सो म चाहिँ यति नै भन्न चाहन्छु कि प्लिज यसरी गाडी नचलाइदिनु होला, तपाईँको त केही पनि हुँदैन तर कसैको ज्यान जान सक्छ। सो प्लिज। फाइनली म आइपुगिसकेँ एन्ड वेट गरेको 40 मिनट्स भइसक्यो। उफ, आज मेरो खेर छैन। सो मैले केही भन्नु पर्दैन, हजुरहरूले एक्सप्रेसन देखेर थाहा पाउन सक्नुहुन्छ। अनि मैले हेलमेट निकालेर दिएँ, अगेन गाली खाँदै। अब यतिकैमा त कहाँ सकिन्थ्यो र, त्यही पनि कहिलेकाहीँ हुन्छ, नरिसाउन, सरी। सोचिरहनु भयो होला फेरि बनेपातिर किन गएको होला भनेर। सो उसको चाहिँ अलिकति बनेपामा काम रहेछ, सो त्यो सकाएर चाहिँ कुरा गरौँ है त। अब हाम्रो बनेपाको सबै काम सकिसक्यो, त्यो सकेर हामी साङ्गा आइपुग्यो। यहाँको एउटा कुरा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु, यहाँको पाउ चाहिँ एकदम खतरा छ कि यदि हजुरहरूले टेस्ट गर्नु भएको छैन भने प्लिज यहाँ आएर टेस्ट गर्नु होला। मलाई चाहिँ यहाँको झुलुङ्गे पुल देखेर एउटा कुरा भन्न मन लागेको चाहिँ,
यो मान्छेहरूलाई पैसा बढी भयो भने के के गर्छ के के गर्छ भने हो कि। अब के काम त्यहाँ त्यत्रो मान्छेहरू होइन, पुल सुल छैन, बाटो छैन, त्यस्तो ठाउँमा नबनाइकन अब यहाँनिर जहाँ बाटो छ त्यहाँ जानलाई मात्र भनेर एउटा छुट्टै पुल बनाएको छ कि। अब के भन्ने अब होइन, अब मलाई मात्र त्यस्तो लाग्यो कि हजुरहरूलाई पनि त्यस्तो लागेको थाहा छैन, बट अब सकेसम्म चाहिँ अलिकति नभएको ठाउँमा बनाएको भए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने कुरा नि होइन।
यति भन्दै हामी चाहिँ सूर्यविनायक आइपुग्यो। अब यहाँको वेदर हजुरहरू देख्न सक्नुहुन्छ, पानी पर्न लागेको छ है। एकछिन रोकेर म चाहिँ साथीलाई कल गर्छु है त।
हेलो, सूर्यविनायक पुग्यो यार, म त
हजुर, कहाँ पुग्यो? ए नत्र म निस्किन लागेको थिएँ क्या।
निस्किन लाग्यो। अब सूर्यविनायक ठ्याक्क सूर्यविनायकमा छौँ हामी त। अनि हामी चिया खाँदै गरौँ त यता।
हुन्छ, त्यहाँ खानै पर्दैन, 10 मिनट त्यहाँ खाइकन।
ल छिटो आउनु त, हामी ठ्याक्क सूर्यविनायकमै छौँ।
ल ल ल।
ल छिट्टो है, पानी पर्न लाग्छ क्या यता। ल
वेट गर्दा गर्दा चाहिँ पानी पऱ्यो। सो हामी चाहिँ अब पुलको तल आएको।
अब चाहिँ रेनकोट ओढ्नु पर्ला जस्तो छ, त्यही भएर मैले रेनकोट निकालेँ। हाम्रो साथी ओम ब्रो चाहिँ यहाँ आइपुगिसक्यो। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। यो वेदर चाहिँ आज के भएको थाहा छैन, सायद मसँग गेम खेलिरहेको जस्तो छ। एकछिनमा परिरहेको हुन्छ भने एकछिनमै बन्द। यो जडीबुटीको बाटो चाहिँ म आउँदा जहिले नै जाम हुन्छ, तर आज लकिली जाम छैन रहेछ। नभन्दै कोटेश्वरको जाममा चाहिँ हामी अड्कियो। अब यहाँ एकछिन वेट गर्नुपर्छ होला। त्यस बेलै ओमको पनि फोन आयो। अब बाटो पनि खुल्यो, अरू साथीहरू चाहिँ सिधै आउँछु भनेको छ। सो हामी पनि सिधै जान लाग्यो। अब वेदर पनि हेर्नुहोस्, पानी पर्ला पर्ला जस्तो लागिरहेछ मलाई। यहाँको सिन देखेर चाहिँ मलाई अलिअलि बाहिरको जस्तो फिल भइरहेछ। जे होस् नेपाल चाहिँ डेभलप भइरहेछ हल्का भए पनि। नभन्दै अघि भनेको थिएँ वेदरले चाहिँ हामीसँग गेम खेलिरहेको जस्तो छ। अचानक पानी पर्यो। हामी चाहिँ रेनकोट नओढी पानी रुक्छ कि भनेर हल्का अगाडि गएर बस्न लाग्यौँ। अलि अल्छी भएको। अब चाहिँ एकछिन यहाँ बसौँ, हेरौँ पानी रुक्छ कि रुक्दैन, अनि हल्का हाम्रो गफ सुन्नु है त।
हामी चाहिँ एकछिन यहाँ बस्ने गऱ्यौँ है। यसको हालत हेर्न सक्नुहुन्छ। अम्रो केही भनिदिने कि
ओ हेलो गाइज,
पानीले सब फोहोर भइसक्यो, केही नदेख्ने भइसक्यो।
म पनि आउँछु अहिले दुई गीतमा रोडतिर मेरो नि आउँछ।
ए खतरा आउँछ नि। यहाँ हेर्दै हुन्छ। मैले हालेको थिएँ अस्ति, फेरि निकालेँ, हाल्नुपर्ने रहेछ के?
एक्लै चढ्दाखेरि हाल्ने हो के?
होइन मलाई त लाग्दैन।
त्यही त, एक्लै चढ्दा हाल्ने होइन, डबल चढ्दाखेरि चाहिँ अनि निकाल्ने
पछाडि नहाल, रुमाल नै छैन अरे, के पनि छैन नि।
के भएको भने?
पानी नि पर्नै नपर्ने भएर चाहिँ एकछिनमा पर्दैन है यहाँ, फेरि
त्यही त।
जान्छ त्यो।
फेरि मलाई चाहिँ यो बाटोमा यो पानीमा
तिमीसँग बाइक पुस्ने होला नि, एकचोटि देऊ त,
मेरो त गएछ पानीले। स्कुटीमा अघि कस्तो परिरहेको,
सफा गरौँ। यसो गर्दा ल भइहाल्यो नि, यस्तो सफा भइसक्यो। त्यो त मुख पनि सफा गरिदिन्छ।
सुरुमा लाउँदै थिएन त्यति भन।
अँ न, त्यस्तो सुरुमा पनि थिएन
अलिक किन्दा पनि त्यति थिएन होला।
हो, किन्दा नि सफा भयो होला।
अँ, किन्या भन्दा।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। पानी चाहिँ रुक्ने नाम लिएन। अब चाहिँ हामी रेनकोटै ओढेर जाने कुरा भयो, त्यसले गर्दा चाहिँ क्यामेरा निकाल्नु पर्यो। यहाँबाट चाहिँ हामीले केही पनि रेकर्ड गर्न पाएन। हामी एकछिन सिभिल मल पनि गयौँ, त्यहाँ पनि केही गरेन, बाइक यो। सोच्दै हुनुहुन्छ होला पागल भयो कि क्या हो भनेर, बट म पागल भएको होइन, यो चाहिँ भर्चुअल रियालिटी गेम रहेछ। ओके, एकचोटि फर्स्टदेखि हेरौँ। फर्स्टमा चाहिँ हजुरहरूलाई ट्रेनिङ दिइन्छ यो गेम कसरी खेल्ने भनेर। हजुरहरू चाहिँ धेरै गेम चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ बक्सिङ गेम चुज गरेको हो।
हान हान हान
अलिक पार हान्नु, अलिक पार हान्नु ल।
हान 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 मरेन हान।
के भइरहेको छ तपाईँले नबुझ्नु भएको? यसरी ब्लक गरिराख्ने क्या। पार हान्नु, सबैले पार हान्नुपर्छ है, पार। तपाईँ जति पार हान्छ त्यति धेरै राम्रो हुन्छ क्या।
जितिसक्यो। फ्लाइङ किक हान, फ्लाइङ किक। पछाडि पछाडि। ओ दाइ, उसले खेलेको हामीले भिडियो चाहिँ हेर्न मिल्दैन?
आज मिल्दैन ब्रदर।
कहिले मिल्छ?
मिल्न त मिल्छ तर अहिले चाहिँ मिलिरहेको छैन क्या।
हजुर,
मिल्न त नमिल्ने होइन, तर अहिले मिलिरहेको छैन क्या बनाउन।
किन नत्र यसो भिडियो हान्नु नि।
ए टेक्निकल एरर, त्यो वाइफाई स्लो भयो भने त्यस्तो हुन्छ क्या।
ए ल।
ओ फास्ट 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 फास्ट, त्यहाँ पछि ननस्टप हान्नु, ननस्टप हान्नु त्यहाँ पछि।
सो यो गेम हानिसकेपछि चाहिँ म धेरै थाकेँ, म पसिनै पसिना भइसकेको थिएँ। यो गेममा चाहिँ धेरै बडी क्यालोरी बर्न हुने रहेछ। यता चाहिँ अर्को भिआर गेम रहेछ, तर यसमा चाहिँ हामीले बडी धेरै चलाउनु पर्दैन, यसमा चाहिँ जस्ट बसेर भिजुअलको मजा लिने रहेछ है। अब चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। यदि हजुरहरूलाई त्यो गेम रमाइलो लाग्यो भने आएर खेल्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अब हामी चाहिँ स्विङ क्याफेतिर लागेको। अब हाम्रो अरू साथीहरू चाहिँ आइपुग्नु भइसक्यो। हाम्रो एकजना दिदी चाहिँ अगाडि हुनुहुन्छ स्कुटरमा। अनि यहाँबाट चाहिँ अब लेफ्ट टर्न लिएर न्युरो गेटतिर छिर्नुपर्ने रहेछ स्विङ क्याफेको लागि।
अब चाहिँ हामी बसन्तपुर आइपुग्यो। यहाँ चाहिँ हामीलाई दिदीले कुरेर बस्नु भएको रहेछ। अब हामी यहाँबाट चाहिँ बसन्तपुर भित्रतिर जाउँ। अनि टर्न लिँदा चाहिँ जहिले पनि आफ्नो अगाडि पछाडि हेरेर मात्र टर्न गरौँ है। यो गल्ली चाहिँ मलाई थाहा थिएन, यहाँबाट चाहिँ हामी सिधै बसन्तपुर जान सक्ने रहेछ। अब हामी चाहिँ पार्किङको लागि हेर्दैछौँ। फाइनली यता बाइक पार्किङ गर्ने ठाउँ चाहिँ भेटियो। अब चाहिँ बाइक पार्क गरौँ। फाइनली हामी चाहिँ बसन्तपुर आइपुग्यो। एन्ड त्यो सिधा बिल्डिङ चाहिँ स्विङ क्याफे हो है। तर यहाँबाट चाहिँ दिदीहरू नजाने भन्ने हुन्छ, किन भन्दा पहिला पनि आएर धेरै वेट गरिसक्नु भएको रहेछ। तर हामी चाहिँ यहीँको लागि आएको, सो हामी चाहिँ गएर हेर्छौँ यता के हुन्छ। यो बिल्डिङको सेकेन्ड फ्लोर चाहिँ स्विङ क्याफे हो। अब एकचोटि भित्र गएर हेर्छौँ है त। सो यहाँ चाहिँ प्याक नै रहेछ, हामीले हल्का वेट गर्नुपर्ने भयो। त्यति बेलासम्म हजुरहरू यो भिडियो हेर्दै गर्नु है त।
फाइनल्ली हामी स्विङ क्याफेमा पुगेर हामीले स्विङ पायौँ। बल्ल बल्ल आधा घन्टा कुरेपछि। प्लेस चाहिँ राम्रै हो, ठाउँ राम्रै छ, तर सिट चाहिँ नपाउने रहेछ। Seat it's not available.
So guys, हामीले फाइनली हाफ एन आवर पछि चाहिँ बस्नलाई ठाउँ पायो। अब चाहिँ म यतिमै इन्ड गर्छु। आशा गर्छु हजुरहरूलाई यो भ्लग मन पर्यो होला। So guys, please do subscribe and don't forget to like and comment है। आजको लागि यति नै guys. So I am signing out.
So guys, अब यहाँ स्विङ क्याफेबाट चाहिँ निस्किसक्यो हामी है। बल्ल तल्ल अब पाउँदैन भने ठाउँ चाहिँ पायो भन्न है। के भन्ने त?
फाइनल्ली स्विङ क्याफे नै आइयो।